नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। विश्व समाचारमा आज हामीले रुसी राष्ट्रपति पुटिनले वार्षिक सम्मेलनमा दिएका ट्रम्पसँग जुनसुकै बेला भेट्न सक्ने लगायतका सनसनीपूर्ण अभिव्यक्ति, सिरिया आफूले कब्जा नगरेको तुर्कीको प्रश्नोक्ति, भारतमा केमिकल बोकेको ट्याङ्करको भयानक दुर्घटनामा 30 भन्दा बढी गाडी ध्वस्त, इक्वेडरमा 14 घण्टा लोड सेडिङपछि जनता सडकमा उत्रिएको खबर लिएर आएका छौं। यस्तै अमेरिकी रक्षा बजेट पारित, अफ्रिकामा कोरोना जस्तै खतरनाक डिङ्गा डिङ्गा रोगको प्रकोप, उत्तर कोरियाका ह्याकरले चोरे 1 अर्ब 30 करोड डलरको खबर समेत विश्व समाचारमा रहेका छन्। यसबाहेक युक्रेनले बनाएको विमान खसाल्ने लेजर, अस्ट्रेलियाको ऊन बजार र विभिन्न देशमा भएका दुर्घटनाका खबर समेत रहेको छ। विश्व समाचार सुरु गरौं रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको वार्षिक पत्रकार सम्मेलन सम्बन्धी खबरबाट। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बिहिबार आफू अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पसँग कुनै पनि समय वार्ताका लागि तयार रहेको बताएका छन्। यो वर्षको अन्त्यमा आयोजित आफ्नो वार्षिक पत्रकार सम्मेलनमा पुटिनले सो कुरा बताएका हुन्। ट्रम्पले राष्ट्रपतिमा निर्वाचित भएको केही घण्टामै युक्रेनसँग शान्ति सम्झौता गर्न सक्ने क्षमता भएको दावी गरेका थिए। जनवरीमा व्हाइट हाउसमा फर्कने ट्रम्पले मस्कोका लागि अनुकूल शर्तहरूमा युक्रेनलाई शान्ति स्वीकार गर्न बाध्य पार्न सक्ने डर कीवमा खडा गरेका छन्। पत्रकार सम्मेलनमा पुटिनले रुसी सेनाले युद्धभूमिमा उच्च स्थान कायम राखेको बताए। यद्यपि उनी रुसले पश्चिमी कुर्स्क क्षेत्रलाई कहिले फिर्ता लिने भन्ने थाहा नभएको स्वीकार गर्न बाध्य भए। कुर्स्कमा अगस्तमा युक्रेनी सेनाले आक्रमण गरेको थियो। सम्भावित शान्ति सम्झौताका सन्दर्भमा ट्रम्पको प्रस्तावको बारेमा सोधिएको प्रश्नमा 72 वर्षीय पुटिनले आगामी रिपब्लिकन संघको बैठकलाई स्वागत गर्ने बताए। म उहाँलाई कहिले भेट्न जाँदैछु मलाई थाहा छैन। उहाँले यसबारे केही भन्नुभएको छैन। मैले उहाँसँग 4 वर्षभन्दा बढी समयदेखि कुरा गरेको छैन। निसन्देह म यसका लागि तयार छु कुनै पनि समय, पुटिनले भने। यदि हामीले कहिल्यै राष्ट्रपति निर्वाचित ट्रम्पसँग भेट गर्यौं भने म पक्का छु कि हामीसँग कुरा गर्न धेरै विषय हुनेछन्। यस्तै पुटिनले रुसले पूर्ण क्षमताका साथ युक्रेनमाथि आक्रमण गर्नुपर्थ्यो भनेका छन्। रुसले युद्धका लागि राम्रोसँग तयार हुनुपर्थ्यो र 2022मा युक्रेनमा आक्रमण गर्ने योजनाबद्ध तयारी गर्नुपर्थ्यो भनेर पनि उनले पत्रकार सम्मेलनमा भनेका हुन्। पुटिनले बशर अल असद, रुसको आणविक कार्यक्रम, रुसमा बढ्दो मुद्रास्फीति र डोनाल्ड ट्रम्पसँग सम्बन्धित प्रश्नको जवाफ पनि दिएका थिए। सिरिया र असदबारे सोधिएको प्रश्नमा उनले त्यहाँको अवस्था जटिल रहेको बताएका छन्, तर सिरियामा घटेका घटना रुसको हार हो भन्ने नभएकोमा उनले जोड दिएका थिए। उनले छिट्टै सिरियाका अपदस्थ राष्ट्रपति बशर अल असदलाई भेट्ने बताएका छन्। उनी मस्कोमा आएपछि आफूले नभेटेको तर भेट्ने योजना बनाइरहेको पनि उनले बताए। अब युक्रेनले विकास गरेको लेजर हतियारको खबर। युक्रेनले 2 किलोमिटर अर्थात् 1.2 माइलको उचाइसम्म उडिरहेको विमान, ड्रोन नष्ट गर्न सक्ने लेजर हतियार विकास गरेको दावी गरेको छ। युक्रेनका एक सैन्य अधिकृतले हालै सम्पन्न रक्षा सम्मेलनमा यस प्रकारको हतियार विकास गरेको दावी गरेका हुन्। उनका अनुसार उक्त लेजर हतियार अहिले नै प्रयोग गर्न सकिने अवस्था छ। युक्रेनले आफ्नो राष्ट्रिय प्रतीक त्रिशूलबाट प्रेरणा लिएर हतियारको नाम ट्राइजुब राखेको छ। यसको अर्थ स्वतन्त्रता, शक्ति र एकताको प्रतीक भएको बताइएको छ। लेजर हतियारबारे युक्रेनले विस्तृत जानकारी नदिए पनि विशेषज्ञहरूले उसँग यस्तो हतियार हुन सक्ने अनुमान गरेका छन्। अमेरिकी नौसेनाले प्रयोग गर्दै आएको लेजर वेपन सिस्टम LWS प्रविधिबाट युक्रेनले ट्राइजुब तयार पारेको उनीहरूको विश्लेषण छ। विशेष गरी लेजर हतियारले रुसले प्रयोग गर्दै आएको शाहेद 136, जेरेन 2 जस्ता कम उचाइमा उड्ने ड्रोनहरूलाई सजिलै नष्ट गर्न सक्ने बताइएको छ। तर यस्तो प्रणालीले उच्च गतिका ताप प्रतिरोधक ब्यालिस्टिक मिसाइलहरूलाई नष्ट गर्न सक्ने छैनन्। हालसम्म अमेरिका, चीन, इजरायल, बेलायत लगायतका शक्ति राष्ट्रले मात्र यस्ता लेजर प्रणालीको विकास गरेका छन्। यस्तोमा राजनीतिक विश्लेषकहरूले भने युक्रेनले यस्तो शक्तिशाली हतियारको विकास गरेर रुस विरुद्धको लडाईँमा रणनीतिक लाभ लिन खोजेको विश्लेषण गरेका छन्। विश्व समाचारमा अब ह्याकरले अरबौं रुपैयाँ डलर चोरी गरेको खबर। यस वर्ष विश्वभरमा 2 अर्ब 20 करोड डलर मूल्य बराबरको क्रिप्टोकरेन्सी चोरी भएको छ। यसमध्ये आधाभन्दा धेरै रकम उत्तर कोरियाली ह्याकरहरूले चोरेको नयाँ अध्ययनले देखाएको छ। अनुसन्धान संस्था च्यानलाइसिसका अनुसार उत्तर कोरियासँग सम्बद्ध ह्याकरहरूले विश्वभरबाट 1 अर्ब 30 करोड डलर मूल्य पर्ने क्रिप्टोकरेन्सी चोरेका छन्। यो गत वर्ष उनीहरूले चोरेको क्रिप्टोको तुलनामा दोबर भन्दा बढी हो। यीमध्ये केही चोरी क्रिप्टो र अन्य प्रविधि कम्पनीहरूको सामु उत्तर कोरियाली ह्याकरहरूले रिमोट IT worker बनेका गरेको प्रतिवेदनमा भनिएको छ। यो वर्ष बिटकोइनको भाव दोबर बनेकै समयमा यो खबर आएको हो। अमेरिकामा नोभेम्बर 5मा भएको राष्ट्रपतिको निर्वाचनमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले जित हात पारे यता क्रिप्टो बजार हरियालीमा छ। बाहिरिँदै गरेका अमेरिकी राष्ट्रपति जो बाइडेनको तुलनामा ट्रम्प बढी नै क्रिप्टो मैत्री हुने आशामा बिटकोइनको भाव आकाशी रहेको छ। भावमा भएको वृद्धिसँगै यस वर्ष ह्याकरहरूले चोरेको क्रिप्टोको मूल्य पनि गत वर्षको तुलनामा 21% माथि पुगेको छ। वर्ल्ड न्यूजमा अब 14 घण्टे लोड सेडिङको खबर। जलविद्युतलाई मुख्य ऊर्जा स्रोत बनाइरहेको इक्वेडर यतिबेला अन्धकारसँग जुधिरहेको छ। झण्डै 2 करोड जनसंख्या भएको दक्षिण अमेरिकी देश इक्वेडर दैनिक 14 घण्टे लोड सेडिङ बेहोरिरहेको हो। 23 सेप्टेम्बर पछि सरकारले घोषणा गरेको लोडसेडिङले सिंगो मुलुकलाई अन्धकारमय बनाइदिएको छ। कमजोर विद्युत ग्रिड व्यवस्थापनका कारण विद्युत कटौती बढेको अधिकारीहरूले बताएका छन्। सुक्खाका कारण जलविद्युत उत्पादनसँग जोडिएका नदीहरू सुक्दै गएका र त्यसको मार विद्युत उत्पादनमा परेको बताइएको छ। सुरुमा वितरणको ग्याप मिलाउनका लागि सुरु गरिएको विद्युत कटौती लगातार तेस्रो महिना पनि बढाइएको छ र जसले कैयौं इक्वेडरहरूको जीवन अस्तव्यस्त भएको छ। सार्वजनिक रूपमै सडक प्रदर्शन हुन थालेपछि राष्ट्रपति ड्यानियल नोबोआले शुक्रबारदेखि अधिकांश ठाउँमा लोडसेडिङ हट्ने आश्वासन दिएका छन्। यद्यपि उद्योग क्षेत्रको विद्युत कटौती वर्षको अन्त्यसम्म रहने सरकारी अधिकारीहरूले बताएका छन्। अब सिरियाको प्रसंग। तुर्कीले सिरियालाई कब्जामा लिएको भन्ने अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको दावीलाई तुर्कीले अस्वीकार गरेको छ। सिरियाका पूर्व राष्ट्रपति बशर अल असदलाई सत्ताबाट हटाउन तुर्कीको हात रहेको ट्रम्पले बताएका थिए। तुर्कीले आफ्नो छिमेकी देशलाई अमित्रतापूर्वक कब्जा गरेको उनको भनाइ थियो। हामी यसलाई कब्जा भन्दैनौं, सिरियामा जे भइरहेको छ त्यसलाई यसरी प्रस्तुत गर्नु ठूलो गल्ती हुनेछ, अल जजिरासँग कुराकानी गर्दै तुर्कीका विदेश मन्त्री हाकान फिदानले भनेका छन्। सिरियाली जनताका लागि यो कब्जा नभएको र कब्जा हो भने पनि यो सिरियालीहरूको इच्छामा भएको पनि उनले बताएका छन्। तुर्कीले सिरियामा विद्रोह गरिरहेका मानिसहरूलाई नियन्त्रण गरिरहेको छ र यसमा कुनै समस्या नभएको ट्रम्पले सोमबार भनेका थिए। सन् 2011मा असद विरुद्धको विद्रोहको सुरुवाती दिनदेखि नै तुर्कीलाई असद विरोधी ताकतको प्रमुख समर्थक मानिएको थियो। तुर्कीले असद शासनका राजनीतिक विपक्षीहरूलाई आश्रय दिएको थियो। अब अफ्रिकामा फैलिएको नयाँ रोगको खबर। कोरोना भाइरसपछि अफ्रिकामा नयाँ रोग देखा परेको छ। यो रोगले अफ्रिकी देश युगाण्डाका धेरै मानिसलाई असर गरेको छ। यो रहस्यमय रोगको नाम डिङ्गा डिङ्गा राखिएको छ। युगाण्डामा 300 भन्दा बढी मानिसहरू यो रोगको शिकार भएका छन्। यो रोगको औषधि पत्ता लगाउन चिकित्सकहरू पनि व्यस्त छन्। अचम्मको कुरा के छ भने युगाण्डाका अधिकांश महिला र किशोरीहरू यो रोगको शिकार भएका छन्। युगाण्डाको बुन्डीबाग्यो क्षेत्रमा डिङ्गा डिङ्गा रोग तीव्र गतिमा फैलिरहेको छ। डिङ्गा डिङ्गाको प्रारम्भिक लक्षणको बारेमा कुरा गर्दा बिरामीलाई ज्वरो आउन थाल्छ र काप्न थाल्छ। बिरामीको शरीर हिंसक रूपमा काप्छ, जसका कारण उसलाई हिँडडुल गर्न पनि गाह्रो हुन्छ। डिङ्गा डिङ्गाबाट छुटकारा पाउन डाक्टरहरूले एन्टिबायोटिकको सहारा लिइरहेका छन्। डिङ्गा डिङ्गा रोग युगाण्डाको बुन्डीबाग्योमा मात्र फैलिएको छ। डिङ्गा डिङ्गाबाट प्रभावित बिरामी एक साताभित्र निको हुन्छन्, तर यो रोगले मानिसमा त्रास फैलाउन थालेको छ। उता युगाण्डासँग जोडिएको कङ्गो देशमा पनि यस्तै अनौठो रोग फैलिरहेको छ, जसका कारण मानिसमा ज्वरो आउने, टाउको दुख्ने, खोकी लाग्ने, नाक बग्ने, शरीर दुख्ने जस्ता लक्षण देखिन थालेका छन्। कङ्गोमा 400 भन्दा बढी मानिसमा यस रोगको शिकार भएका छन्। यो रहस्यमय रोगले 30 जनाको ज्यान लिइसकेको छ। चिकित्सकलाई पनि यो रोगबारे धेरै जानकारी नभएकाले अहिले बिरामीलाई जडीबुटीको औषधि दिइँदै आएको छ। अमेरिकाको रक्षा बजेटको खबर अब विश्व समाचारमा। अमेरिकी सिनेटले आर्थिक वर्ष 2025 को लागि 895 बिलियन अमेरिकी डलरको रक्षा नीति विधेयक पारित गरेको छ। अब राष्ट्रपति जो बाइडेनद्वारा कानूनमा हस्ताक्षर गरेसँगै विधेयक लागू हुनेछ। 2025 राष्ट्रिय रक्षा प्राधिकरण ऐन 85-14 भोटमा पारित भएको थियो। 100 सदस्य माथिल्लो सदनमा पासको लागि आवश्यक 60 भोट थियो। बिलमा स्वीकृत सैन्य खर्च गत वर्षको शीर्ष लाइन मूल्य ट्याग 886 बिलियन डलरको तुलनामा 1% बढेको छ। बर्नी स्यान्डर्स भर्मोन्ट राज्यको प्रतिनिधित्व गर्ने स्वतन्त्र सेनेटरले बिलको विरुद्ध मतदान गरे र उनले अनावश्यक रूपमा उच्च सैन्य खर्चको देशलाई तत्काल आवश्यक पर्ने कुरालाई सम्बोधन गर्न असफल भएको कुराको विरुद्धमा मतदान गरेका छन्। अब जापानको संसदले बढ्दो मूल्यको बीचमा घर परिवारमा वित्तीय बोझ कम गर्ने उद्देश्यले नयाँ आर्थिक प्याकेजको लागि आगामी मार्चसम्म चालु आर्थिक वर्षको लागि 13.9 ट्रिलियन येन अर्थात् लगभग 90 अर्ब अमेरिकी डलरको पूरक बजेट पारित गरेको छ। केही विपक्षी दलहरूको समर्थनमा अतिरिक्त बजेट लागू भएको हो। पूरक बजेटको साथ सरकारले बढ्दो ऊर्जा लागतलाई रोक्न र न्यून आय भएका घर परिवारलाई एकपटक नगद हस्तान्तरण गर्न सब्सिडीहरू सहित 39 ट्रिलियन येनको बृहत प्रोत्साहन प्याकेज लागू गर्नेछ। इशिबा प्रशासनले थप बजेटको लगभग आधा वा 6.7 ट्रिलियन येन नयाँ सरकारी ऋणपत्र जारी मार्फत कोष गर्ने योजना बनाएको छ।
अब अस्ट्रेलियामा ऊन उत्पादनसँग गिरावटको प्रसङ्ग। अस्ट्रेलियामा ऊन उत्पादन एक शताब्दीमा सबैभन्दा कम स्तरमा झर्ने प्रक्षेपण गरिएको छ। अस्ट्रेलियाले चलिरहेको 2024-26 सिजनमा कुल 2079.4 मिलियन किलोग्राम कच्चा ऊन उत्पादन गर्नेछ। अस्ट्रेलियन ऊन उत्पादन पूर्वानुमान समितिको नयाँ रिपोर्टले यो अनुमान गरेको हो। त्यो संख्याले 2023-24 सिजनमा उत्पादन गरिएको 318 मिलियन किलोग्रामबाट 12% कमीलाई प्रतिनिधित्व गर्नेछ। यो अस्ट्रेलियाको कच्चा ऊन उत्पादनको 1920-21 पछिको सबैभन्दा कम स्तर हुनेछ। अस्ट्रेलियन ऊन उत्पादन पूर्वानुमान समितिले 2024-25मा कुल भेडाको संख्या 63.2 मिलियनमा झर्ने अनुमान गरेको छ, जुन अघिल्लो सिजनको तुलनामा 11.7% कम हो। यो 1970को दशकमा लगभग 180 मिलियनबाट कम हुँदै आएको हो। यो सिजन अस्ट्रेलियाका सबै 6वटा राज्यमा ऊन उत्पादन घट्ने प्रक्षेपण गरिएको छ। अब विश्वमा भएका दुर्घटनाको खबर। पूर्वी अफगानिस्तानको गाज्नी प्रान्तमा भएका दुई छुट्टा छुट्टै सडक दुर्घटनामा 44 यात्रुको मृत्यु भएको पुष्टि भएको छ। अन्य 76 जना घाइते भएका छन्। राजधानी काबुललाई दक्षिणी कान्दाहार प्रान्तसँग जोड्ने राजमार्गमा गजनी सहरको बाहिरी भागमा र प्रान्तको अन्दार जिल्लामा दुर्घटना भएको हो। अधिकारीहरूका अनुसार घाइते सबैलाई उपचारका लागि स्वास्थ्य केन्द्रमा लगिएको भए पनि अधिकांशको अवस्था चिन्ताजनक रहेको बताइएको छ। भीडभाड भएका सडकमा लापरवाही सवारी चलाउँदा र जीर्ण राजमार्गमा ट्राफिक संकेतको अभावका कारण हुने सडक दुर्घटना युद्धग्रस्त मुलुकमा मृत्युको प्रमुख कारण बनेका छन्। यता भारतको राजस्थानको जयपुरमा केमिकल बोकेको एउटा ट्याङ्करमा विस्फोट हुँदा आगलागी भएको छ। जयपुर अजमेर राजमार्गमा रहेको भाङरोटा प्रहरी चौकी क्षेत्रमा ग्यासले भरिएको ट्याङ्करमा विस्फोट हुँदा आसपास रहेका 30 भन्दा धेरै सवारी साधनमा आगलागी भएको हो। यस घटनामा 4 जनाको मृत्यु भएको छ। आगलागीमा परी जलेका करिब 35 जनालाई अस्पतालमा भर्ना गरिएको छ। तर अस्पतालका एक चिकित्सकले नाम नछाप्ने शर्तमा घटनामा जलेका 41 जनालाई अस्पतालमा ल्याइएको, तीमध्ये 5 जनाको मृत्यु भइसकेको र बाँकी गम्भीर रूपमा जलेकोले मृत्यु हुनेको संख्या बढ्न सक्ने बताएको भन्दै बीबीसी हिन्दीले समाचार छापेको छ। प्रारम्भिक जानकारीका अनुसार ट्रकसँग ठोकिएपछि ट्याङ्करमा विस्फोट भएको थियो। यस क्रममा 30 भन्दा बढी गाडीमा आगलागी भएको थियो। उता रुसको मुर्मान्स्क क्षेत्रमा यात्रुवाहक रेल एक मालवाहक रेलसँग ठोकिएपछि 2 जनाको मृत्यु भएको छ। अन्य 31 जना घाइते भएका छन्। घाइते हुनेमा 5 बालबालिका रहेका छन्। हालसम्म कुल 14 जनालाई अस्पतालमा भर्ना गरिएको छ, जसमध्ये 4 को अवस्था गम्भीर छ। दुर्घटनाको समयमा यात्रुवाहक रेलमा 326 जना सवार थिए। प्रारम्भिक अनुसन्धानका अनुसार मालवाहक रेलका चालक र सहचालकको अनुचित कार्यका कारण दुर्घटना भएको र उनीहरू दुवैलाई पक्राउ गरिएको छ। विश्व समाचारको अन्त्यमा अस्ट्रेलियामा सडक दुर्घटनामा ज्यान गुमाउनेको संख्या 7 वर्षकै उच्च स्तरमा पुगेको खबर। 2024 को नोभेम्बरमा 7 वर्ष यताकै उच्चतम स्तरमा पुगेको हो। अस्ट्रेलियाको Bureau of Infrastructure and Transport Research इकोनोमिक्सले प्रकाशित गरेको प्रतिवेदन अनुसार नोभेम्बरमा देशभर 129 सडक मृत्यु भएको छ। यो डिसेम्बर 2017 पछि अस्ट्रेलियाली सडकहरूमा सबैभन्दा घातक महिना थियो। 129 जनाको मृत्यु भएको थियो। BITRE को प्रतिवेदनले गत महिनाको तथ्याङ्क अघिल्लो 5 वर्षको नोभेम्बरको औसतभन्दा 30.3% बढिरहेको जनाएको छ। नोभेम्बरमा समाप्त भएको 12 महिनाको अवधिमा अस्ट्रेलियाका सडकहरूमा 1318 जनाको मृत्यु भएको थियो, जुन अघिल्लो 12 महिनाको तुलनामा 6.1% बढेको हो। नोभेम्बर 2024मा समाप्त भएको 12 महिनामा अस्ट्रेलियाको सडकमा मृत्यु भएका 1318 व्यक्तिहरूमध्ये 600 चालक, 284 मोटरसाइकल चालक, 212 सवारी साधनका यात्रु र 167 पैदल यात्री थिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।